बिपीले नेपाल राष्ट्रियताको सवालमा राजासँग मेरो गर्दन जोडिएको छ र राजा रहेन भने मुलुक रहँदैन, अनि संवैधानिक राजतन्त्र नेपालको अपरिहार्य आवश्यकता हो किन भन्नुभयो भनेर म पनि अध्ययन गर्दैछु। जनताले हिजोभन्दा राज संस्था सहितको प्रजातन्त्र संवैधानिक राज संस्थाका माध्यमद्वारा मुलुकको हित हुने रहेछ है भनेर फेरि विकल्प खोज्यो, आवाज उठायो, आन्दोलन गर्यो, संवाद गर्यो, सहकार्य गर्यो, आवाज बुलन्द गरेर गयो, समयको माग आयो भने त त्यो हुन सक्दैन जस्तो मलाई लाग्दैन। कुन सिस्टम कुन समयमा आउँछ त्यो त समयको माग हो नि, समयको मागलाई त सम्बोधन समयले नै गर्छ। म यहाँ जननेता मदन भण्डारीलाई पनि स्मरण गर्न चाहन्छु, यदि यो शोषण, दमन, अन्याय, अत्याचार र जनजीविकाका सवालमा खासै परिवर्तन भएन भने राज संस्था हुनु र नहुनुमा केही अर्थ हुँदैन। मदन भण्डारीले पनि भन्नुभएको हो नि त।
हो।
हाम्रो नेता बिपी कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादमा पनि समयक्रममा समयको आवश्यकता भनेर फेरबदल संशोधन हुँदै आएको छ। जनताको आवाज आइसकेपछि र जनताको माग आएपछि त्यो मागलाई त समयक्रममा त जुनसुकै शासकले, जुनसुकै सत्ताले, जुनसुकै सरकारले पनि सम्बोधन गर्दै आएको इतिहासै छ। बिपीले प्रजातान्त्रिक समाजवादको व्याख्या गर्दा एक ठाउँमा भन्नुभएको छ, जे गर्दा मुलुक र मुलुकको जनताका लागि हित हुन्छ त्यही हो आजको सन्दर्भमा प्रजातान्त्रिक समाजवाद भन्नुभएको छ।
मैले अँ,
आस्थाका हिसाबले संवैधानिक राज संस्थाको पक्षमा हाम्रो नेता बिपी कोइरालाले राजाले स्वयं दुःख दिँदा पनि, अनेक गोता र हन्डर खाँदा पनि के बुझेर राष्ट्रियताको सन्दर्भमा राज संस्था अपरिहार्य छ भन्नुभयो।
अँ,
म सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष भएको, अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनको प्रणेता र अगुवा नेता पनि हो। त उहाँले बारम्बार सयौँ गोता र हन्डर खाँदा पनि राष्ट्रियताको सवालमा राजासँग मेरो गर्दन जोडिएको छ, राजासँगको हाम्रो लडाइँ प्रजातन्त्रका लागि हो, राजाका जनतालाई दुःख दिने तन्तु दारा नङ्ग्रा काट्नुपर्छ र राजा र प्रजा एकै ठाउँ रहनुपर्छ र म त्यो चाहन्छु भनेर बारम्बार भन्नुभयो। उहाँले कुन अर्थमा भन्नुभयो? उहाँ त ठुलो टाउको भए मान्छे। यो नेपाली जनताले त्यो बुझ्नु, मनन गर्नु, अध्ययन गर्नु, चिन्तन गर्नु जरुरी छ।
तर अहिले बिपीकै अनुयायी, बिपीकै चिन्तनहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, शेरबहादुर देउबा हुनुहुन्छ, त्यसपछि गगन थापाहरू, विश्वप्रकाशहरू लगायत दिग्गज दिग्गज नेताहरू हुनुहुन्छ। तर त्यो जुन त्यति बेला त थियो नि तपाईँहरूको सिद्धान्त, त्यो पालना गरे जस्तो लाग्छ हजुरलाई?
बिपीको स्कुलिङबाट हुर्केर आएका अहिले पछिल्लो पुस्ताका साथीभाइ भन्दा पनि शेरबहादुर दाजुको पुस्ता भनेको त, आदरणीय शेरबहादुर दाजुको पुस्ता भनेको त बिपीको स्कुलिङमै हुर्केर आएको हो नि त।
हजुर हजुर
अब गिरिजाबाबु खुद स्वयं बिपीको कान्छो भाइ, अब हामीले भन्दा बढी बिपी त उहाँले बुझ्नुभयो होला, बिपीवाद बुझ्नुभयो होला।
हजुर हजुर हजुर
अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र तत्कालीन विद्रोही शक्तिलाई मूलधारमा ल्याउनलाई यो बाटो अवलम्बन गरिएको होला।
हजुर
तथापि बिपीले किन भन्नुभएको थियो भनेर चाहिँ त्यो बारेमा गहिरिएर नेपालका राजादेखि सामान्य राजनीतिक अग्रज नेतादेखि सामान्य जनतासम्मले यो अध्ययनको विषय हो भन्ने मलाई लाग्छ।
हजुर। भनेपछि अब यो देशमा राज संस्था आउने सम्भावना छ कि छैन?
संवाद, सहकार्य, संवाद, सहकार्य र सहमतिद्वारा नेपाली जनताले बनाएको यो नेपाली जनताकै मौजुदा संविधानमा पनि यदि त्यो संवाद, सहमति र सहकार्य र राष्ट्रिय आवश्यकताले महसुस गर्यो भने यही संविधानभित्र पनि राज संस्था आउन सक्ने अवस्था छ नि।
सम्भावना।
2/3 मेजोरिटीले पास गर्दा नेपालका अपरिवर्तनीय धारादेखि बाहेक अरू राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता होइन लगायतका अपरिवर्तनीय धारादेखि बाहेक अरू धारामा त नेपालको पार्लियामेन्ट प्रतिनिधि सभाले 2/3 पास गरेर वैकल्पिक अरू व्यवस्था पनि गर्न सक्छ नि त, वैधानिक बाटो पनि छ होइन।
हजुर।
जनताको आवाज सुनेर अघि मैले फेरि दोहोऱ्याएँ, नेपालका राजनीतिक दलहरू, नागरिक समाज, समाजका प्रबुद्ध वर्ग र राष्ट्रियताका हिमायती बिचमा संवाद, सहमति, सहकार्यद्वारा त्यो नल्याउनु सक्ने अवस्था छैन।
हजुर।
यो संविधानले पनि त्यो ठाउँ दिएको छ र त्यो संवाद, सहमति र सहकार्यको बाटो अपनाउँदा आउँदैन नै भन्न सक्ने अवस्था छैन। त्यो उहाँहरूकै हातमा छ, जनप्रतिनिधिहरूकै हातमा छ
अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत केही सङ्गठनहरूले चाहिँ यस्तै कुरा उठाइरहेका छन्, तर नेपाली काङ्ग्रेस भनेको अलिकति तटस्थ जस्तो, चुपचाप बसेको जस्तो अवस्था छ। के भोलि नेपाली काङ्ग्रेसले यो मुद्दालाई आत्मसात गर्दै अगाडि बढ्ला?
होइन। समय परिवर्तनशील छ। हाम्रो नेता बिपी कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादमा पनि समयक्रममा समयको आवश्यकता भनेर फेरबदल संशोधन हुँदै आएको छ। म यहाँ जननेता मदन भण्डारीलाई पनि स्मरण गर्न चाहन्छु, यदि यो शोषण, दमन, अन्याय, अत्याचार र जनजीविकाका सवालमा खासै परिवर्तन भएन भने राज संस्था हुनु र नहुनुमा केही अर्थ हुँदैन।
हजुर,
मदन भण्डारीले पनि भन्नुभएको हो नि त।
हो।
मूल कुरो भनेको नेपालको हित, नेपाली जनताको जीवनस्तर उक्सिने, जे गर्दा बिपीले प्रजातान्त्रिक समाजवादको व्याख्या गर्दा एक ठाउँमा भन्नुभएको छ, जे गर्दा मुलुक र मुलुकको जनताका लागि हित हुन्छ त्यही हो आजको सन्दर्भमा प्रजातान्त्रिक समाजवाद भन्नुभएको छ। यो कुरालाई ख्याल गरियो भने, जनभावनालाई कदर गरियो भने, जनताको आवाज सुनियो भने, जनजीविका र जनहितका कर्म गरियो भने, हिजो नेपाली कङ्ग्रेस गणतन्त्रवादी पार्टी होइन मेरो अध्ययन अनुसार।
भनेपछि यहाँको होइन, हो।
समयको एउटा हुन्डरी र विद्रोही शक्तिहरूलाई मूलधारमा ल्याउन अथवा के बाध्यताले अथवा के आवश्यकताले ठुला नेताले गर्नुभयो त्यो त हामी सामान्य पब्लिकलाई थाहा हुने कुरो भएन। तर त्यो राज्यमा लागू भएको नीति नियम त हामी स्वीकारेर आयौँ नि त। जनताले हिजोभन्दा राज संस्था सहितको प्रजातन्त्र, संवैधानिक राज संस्थाका माध्यमद्वारा मुलुकको हित हुने रहेछ है भनेर फेरि विकल्प खोज्यो, आवाज उठायो, आन्दोलन गर्यो, संवाद गर्यो, सहकार्य गर्यो, आवाज बुलन्द गरेर गयो, समयको माग आयो भने त त्यो हुन सक्दैन जस्तो मलाई लाग्दैन।
अब यस्तो छ,
गणतन्त्र हुन्छ भन्ने हामीलाई लाग्दैन थियो।
अब नेपाली काङ्ग्रेसका यति राम्रो बिपीका अनुयायी भएका, आत्मसात गरेका, गणेशमान सिंहका आत्मसात गरेका मान्छेहरू पनि विभिन्न काण्डहरूमा मुछिएको कुरा छ। के तिनीहरू भ्रष्ट भएका हुन्? त्यो जुन सिद्धान्त थियो, वाद थियो, त्योबाट अलिक पर गएका हुन्, टाढिएका हुन्?
बिपीले त पक्कै पनि भ्रष्ट गर्नु भनेर पठाउनु भएको थिएन होला नि।
त्यो त दुःखका साथ भन्नुपर्छ। अब नेपाली काङ्ग्रेसभित्रै पनि आदरणीय खुम्बार दाई, म उहाँलाई स्वर्गीय भन्दिनँ, किनभने नेपाली काङ्ग्रेसमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै दुःख गरेका मान्छेले पार्टीभित्र पनि त्यो खाले आवाज त उठ्यो नि त। सनातन हिन्दू राष्ट्रिय स्थापना अभियान खुम्बार दाईले नेतृत्वमा सञ्चालन गर्नु नै भएको थियो बारम्बार। अहिले पूर्व हुनुभयो हिजोको महामन्त्री बिपी बाबुको कान्छो छोरो आदरणीय शशाङ्क कोइरालाले पनि यो खाले एजेन्डा बेला बेलामा उठाउनु भएको छ। पार्टीभित्र त बहसको विषय छ नि त। पार्टीको बहुमतले, पार्टीको महासमितिले अथवा पार्टीका विधि प्रक्रियाले यो कुरो पास गरेर जाँदा त नेपाली कङ्ग्रेस फेरि अहिलेको एजेन्डाबाट आधिकारिक निर्णय हुन मात्रै बाँकी हो नि त। त्यो हुँदा त एजेन्डा भोलि अर्को पनि पथ लिन सक्छ नि विवादभित्रको। अहिले गणतान्त्रिक धार पथ बिचमा अवलम्बन गरो, भोलि त्यो बिपीकै मूलधारमा आउँदा चाहिँ योभन्दा हामी मुलुकलाई समुन्नत समृद्ध पार्टीलाई स्ट्रङ गर्न सक्ने रहेछौँ, जनताको आवाज यो आयो भनेर त्यो खाले निर्णय त पार्टीले गर्न पनि सक्छ नि त।
त यति राम्रो नेपाली काङ्ग्रेस पार्टी कहिलेकाहीँ नेकपा माओवादीसँग, कहिले चाहिँ नेकपा एमालेसँग जुटेर सत्ता समीकरण गरेर सरकार चलाउँछ। अब भन्ने हो भने टाउको मा के अरे टाउको मूल्य गर्ने र टाउको थाप्ने भनौँ न एक किसिमले, त्यस्तो मान्छेहरूले घाँटी जोडिरहेका छन्।
होइन,
यो समयको माग अथवा त्यो स्वार्थ बाजिएको सत्ता स्वार्थ हो।
नेपाली जनतालाई दुनियाँदार रोहिती हुँदै होइन प्रजाबाट नागरिक बनाउने आन्दोलन लडेको पार्टी 7 सालको राजा त्रिभुवनको सम्बोधनलाई स्मरण गर्दा अब उपरान्त नेपालको शासन व्यवस्था नेपाली जनताले छानेका संविधान सभाका जनप्रतिनिधिहरूद्वारा निर्माण भएको विधानअनुसार हुनेछ भनेर घोषणा भएको छ। यो अर्थमा जनताका प्रतिनिधिले संविधान बनाउनु पर्छ भन्ने पहिलो एजेन्डा यो धरतीमा स्थापित गर्ने पार्टी र त्यो आन्दोलनको अगुवा त नेपाली कङ्ग्रेसै हो। समयक्रममा त्यो के कारणले कार्यान्वयन हुन सकेन त्यो इतिहासको अध्ययनको विषय छ।
हजुर।
तथापि म फेरि पनि दोहोऱ्याउँछु, बिपीले नेपाल राष्ट्रियताको सवालमा राजासँग मेरो गर्दन जोडिएको छ र राजा रहेन भने मुलुक रहँदैन, अनि संवैधानिक राजतन्त्र नेपालको अपरिहार्य आवश्यकता हो किन भन्नुभयो भनेर म पनि अध्ययन गर्दैछु। मैले अरू समस्त नेपाली जनता, बिपी चिन्तनमा आस्थावान साथी, आदरणीय अग्रज नेतादेखि सामान्य पार्टीका साथीभाइ सबैलाई पनि फेरि एकचोटि राम्ररी अध्ययन, अनुसन्धान, विवेचना, चिन्तन मनन गर्न म अनुरोध गर्छु।
यदि साँच्चीकै नेपालमा फेरि राज संस्था पुनर्स्थापन हुनुपर्छ भने यही आन्दोलन उठ्यो भने देशैभरिबाट फेरि राज संस्थाको पक्षमा आवाजहरू उठ्लान्,
अनि जनताको आवाज आइसकेपछि र जनताको माग आएपछि त्यो मागलाई त समयक्रममा त जुनसुकै शासकले, जुनसुकै सत्ताले, जुनसुकै सरकारले पनि सम्बोधन गर्दै आएको इतिहासै छ नि।
तर सरकारले त बल प्रयोग गर्ला नि त।
सुनिस् न, आन्दोलन त धेरै भयो नि त। जस्तो भनौँ न, नेपालको प्रजातान्त्रिक आन्दोलनमा हाम्रा आदरणीय अग्रज कतिले जीवन दिए, घर परिवार त्यागे, प्रवासिए, कतिवटा आन्दोलन छेडे, कति जेल नेल भोगे, कतिवटा भद्र अवज्ञादेखि सत्याग्रहका आन्दोलनमा कुर्बानी गरे त आखिरी डेमोक्रेसी त आयो नि त, समय लाग्यो। अब आएको डेमोक्रेसीलाई जुन ढङ्गले नेपाली जनताको माग बमोजिम, भावना बमोजिम र जनतालाई नै केन्द्रबिन्दु बनाएर जनताको जीवनस्तर उकास्न लाग्नु पर्थ्यो, दुःखका साथ भन्नुपर्छ आदरणीय नेताहरूबाट त्यो कर्म चाहिँ भएन। र त्यही भएर गणतन्त्र आएपछि गणतन्त्रसँग नेपाली जनताले जुन अपेक्षा गरेको थियो, जुन ढङ्गको विकास समृद्धि चाँडो देश दुनियाँमा भएको उन्नति जस्तो आज त सामाजिक सञ्जालको जमाना छ, सारा दुनियाँ अध्ययन गर्ने अलिक हिजो हाम्रोभन्दा अलिक चेतनशील पुस्ता छ, त्यो समय अनुसारको पब्लिकले खोजे जस्तो आजको पुस्ताले खोजे अनुसारको कर्म राज्य सञ्चालकहरूद्वारा हुन नसकेरै जनतामा वितृष्णा छाएको छ। त दैनिक कति नागरिकहरूलाई विदेश जान्छ, ल एयरपोर्टको रेकर्ड हेरौँ त, होइन त किन गएको त? आफ्नै आमाका काखमा बसेर यहीँ आफ्नो शिक्षा दीक्षा प्रयोग गरेर खान पाए त्यो प्रवासी थियो। यो चाहिँ हिमाल पहाड तराई भएको स्वर्ग जस्तो मुलुक छोडेर त्यो भावरमा गर्मीमा उसिनिन जान्थ्यो, अर्काको देशमा जान्थ्यो? जाँदैन थियो। किन जान बाध्य भयो र पब्लिकमा किन वितृष्णा छ? जनता किन हाम्रो कार्यशैली पद्धति र सुन्छेन त्यो प्रति असन्तुष्ट छ भन्ने कुरामा चाहिँ जो मुलुकका शासकवर्ग सबै, त्यसको मूल जिम्मेवारी त नेपालको सबैभन्दा ठुलो प्रजातान्त्रिक आन्दोलन लामो लडेको मैले आस्था राख्ने पार्टी नेपाली कङ्ग्रेसले सबैभन्दा बढी लिनुपर्छ, अरूलाई भन्दा बढी नेपाली कङ्ग्रेसले लिनुपर्छ।
त्यसको जिम्मेवारी त नेपाली काङ्ग्रेसले पनि लिनुपर्छ नि, होइन र? बढी लिनुपर्छ। अब यो आन्दोलनमा साँच्चीकै
किनभने यो बिपी कोइरालाको पार्टी हो, यो ख्याल ठट्टा मजाकमा जन्मेको पार्टी होइन।
एउटा
अहिले 33 साल पुस 16 गते राष्ट्रिय मेलमिलाप नीति लिएर आएर अवलम्बन गरेको कुरालाई अधिकांश राप्रपाले फलो गरेको या व्यवहारमा जे भए पनि सैद्धान्तिक रूपमा राष्ट्रनायक पृथ्वीनारायण शाह र बिपी कोइरालालाई आदर्श पुरुष मानेकै छ।
अहिले त गणतन्त्रका नेताहरूले
यो स्वागतयोग्य र राम्रो कुरा हो, होइन? कार्यान्वयन के छ त्यो सबैलाई थाहा छ, तर कमसेकम आदर्श पुरुष मानेको यो अर्थमा राप्रपा सही छ। हामीले आपद पर्दा मात्रै भगवान् सम्झिन्छौँ नि, हो त्यो पाराले सम्झिने नै मात्रै हो भने मेरो भन्नु केही छैन। त राप्रपा पहिलो संविधान सभाको चुनाव हुँदा 4 सिटमा रहेको दल 25 जना समानुपातिक माननीय बनाउने किन भयो त? यही खाले एजेन्डा, जनताको भावना, पृथ्वीनारायण शाहलाई बिपीले मानेरै भएको हो कि, यो पनि एउटा अध्ययनको विषय छ। नत्र भने त 4 सिट मात्रै त थियो नि पहिलो संविधान सभामा, 25मा पुग्यो नि त पछि। तर जनभावना अनुसारका काम भयो कि भएनन् उहाँहरूले समीक्षा गर्नुपर्छ, पछि फेरि सङ्ख्या घट्यो, होइन? त हिजोको राप्रपा नेपाल त एउटा सशक्त पार्टी नै थियो नि त। आज समयक्रममा राप्रपा बन्न पुग्यो, त्यो आफ्नो ठाउँमा छ। राप्रपा नेपाल राप्रपालाई भन्दा बढी विश्वास गरेर जो राज संस्थाको वकालतै गर्दै थियो, संवैधानिक राज संस्थाको कुरा गर्थ्यो, हिन्दू राष्ट्रको एजेन्डाबाटै 25 सिट त पाएको हो नि त। त्यो त जनताले मत दिएर पाएको भनेपछि जनभावना त्यहाँ प्रस्फुटित भएको हो नि त। त्यसको अर्थ नेपाली कङ्ग्रेसको त सिट घट्यो नि त।
गर्यो
त्यो नेपाली कङ्ग्रेसमा आउने सिट किन उता गयो, जनता किन उता गयो, त्यसैले जवाब दिन्छ। यसमा त मैले बोल्नै परेन।
भने यो आन्दोलनमा भोलि भोजपुरबाट श्याम लम्सालको आवश्यकता भयो भने तपाईँ अगाडि बढ्नुहुन्छ कि हुन्न?
अनि समयको माग भयो भने पार्टीभित्रै कुरा राखेर, पहिलो कुरा त हामी पार्टीभित्रै बिपीको एजेन्डा प्रबल ढङ्गले स्थापित गराउन प्रयत्न गर्छौँ। आन्दोलन व्यक्तिभन्दा पनि एउटा मुभमेन्ट हो, समयको माग हो, आवश्यकता हुन्छ र पब्लिकको प्रेसर पनि हो। म नेता हुन्छु भनेर नेता हुन पनि सकिन्न, तर पब्लिकले तँसँग आशा र भरोसा छ, लो यो बिपीकै एजेन्डामा अगाडि बढ, तैँले अगुवाई गर्नुपर्छ भनेर पेलो भने, अगाडि ठेलो भने मैले गर्दिनँ भनेर म भाग्न पनि पाउँदिनँ नि त। फेरि आवश्यक पऱ्यो भने समय बिपी कोइरालाको बिपीवादप्रति त हामी एकदम जहिले पनि तयार छौँ, हामी जय नेपाल गर्न तयार छौँ।
भने आवश्यक पऱ्यो भने अगाडि बढ्नु जहिले पनि तयार हुनुहुन्छ। हस्, धन्यवाद सर।
हस्।